अहिले भर्खरै हाम्रा इकोनोमिक मिडिया सोसाइटीका अध्यक्षज्यूले तिन चारवटा विषय उठाउनु भयो है, तर ती विषयहरूमा कुरा गर्दाखेरि म के यहाँ भन्न चाहन्छु भने भर्खरै हाम्रो तथ्याङ्क विभागले केही तथ्याङ्कहरू सार्वजनिक गरेको छ यो 80-81 को लागि। यसमा उत्पादनमूलक क्षेत्र जुन एउटा औद्योगिक क्षेत्र छ, जुन 1.6% ऋणात्मक देखाएको छ यो आषाढ मसान्तसम्म 4.87मा आइसक्यो। योभन्दा अगाडि 5.47% जिडिपीमा कन्ट्रिब्युसन थियो। यसबाट के देखाउँछ भने सम्पूर्ण औद्योगिक क्षेत्रको अवस्था सरकारको नजरमा पनि अत्यन्त डाउनवर्ड गएको भन्ने स्पष्ट छ। अर्को महत्त्वपूर्ण क्षेत्र हामी सबै उद्योगी व्यवसायीलाई उनीहरूले क्लासिफाइड गरेको थोक तथा खुद्रा व्यापार सेक्टर हो। यसको 13.84% जिडिपीमा कन्ट्रिब्युसन छ। यसको अवस्था उहाँले 0.16% पोजिटिभ त देखाउनु भएको छ, तर त्यो भनेको एकदम नोमिनल हो क्या। यो सेक्टरमा एट सस्टेनेबल हुनु भनेको यो सेक्टर नै नोक्सानदायक अवस्थामा छ भन्ने कुरा देखाइरहेछ तपाईँको। यो निर्माण क्षेत्रतिर हेर्ने हो भने 5.41% कन्ट्रिब्युसन भएको ठाउँमा अहिले ऋणात्मक 2.07%। यो तथ्याङ्कहरूले आफै बोलिरहेछ कि अहिले हाम्रो अर्थतन्त्र अत्यन्त शिथिल अवस्थामा छ। 80% भन्दा बढी योगदान भएको नेपालको टोटल लगानीमा निजी क्षेत्रको हो। यसमा अहिले पनि उद्योग कल कारखानाहरू आधा क्षमताबाट चलिरहेको देखिन्छ। औसतमा प्रतिदिन 150 जना उद्योगी व्यवसायीहरू कालो सूचीमा परिरहेका छन्। के कारणले कालो सूचीमा परिरहेका छन्? पुरानो ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेर, चेक भुक्तानीलाई दिएको बाउन्स भएर। तपाईँको आज सेयर बजार हेर्नुहोस्, 2000 भन्दा पनि तल अङ्कमा आइरहेछ। कुनै जमानामा तपाईँको 3000 भन्दा पनि बढी भएको सेयर बजार कति ठुलो निजी क्षेत्रले लस बेहोर्नु परिरह। घर जग्गा कारोबारको बारेमा पनि एकदम शिथिल छ। ब्याङ्कमा ऋण लिएर बसिरहेका छन्, पुरानो मूल्याङ्कन अनुसार ऋण लिएका छन्, अब मूल्याङ्कन घटिसक्यो, ब्याङ्कले उनीहरूलाई दबाब दिएको छ, न उनीहरू ब्याङ्कको पैसा चुक्ता गरेर त्यो जग्गा बेच्ने स्थितिमा आउँछ, आफ्नो भएभरको व्यापार नोक्सानमा छ, अत्यन्त पीडित अवस्थामा छ। तपाईँको धेरैजसो हाम्रो यो उद्यमी व्यवसायीहरूको पैसा सहकारीमा पनि धेरै रहेको छ। यो घर जग्गा योको कारणले, सेयर बजारको कारणले, त्यसपछिका त्यसबाट उब्जेका चेन इम्प्याक्टको कारणले तपाईँको सहकारी पनि समस्याग्रस्त भएको छ। अब यो तिनवटा सेक्टर, मेजर सेक्टर जहाँ हामी प्रत्यक्ष रूपले जोडिएका छौँ, एउटा त घर जग्गामा, एउटा सेयर बजारमा, एउटा सहकारीमा। यो तिनटै सेक्टर जब नकारात्मक गइसकेपछि हाम्रो अवस्था के हुन्छ? हामी यहाँ भन्छ नि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ जस्तो भइरहेछ कि हामी हाँसी हाँसिकन बोलिरहेछौँ। यसको अर्थ त्यो हो। अब यसरी हाम्रो सम्पत्तिको ह्रास किन भयो, कसरी भयो? अहिले हाम्रो निजी क्षेत्रसँग उत्साह पनि छैन, मनोबल पनि छैन, के कारणले हामी त्यस्तो परेको? म अलिकति 8 वर्षको एउटा इतिहासमा जान चाहन्छु। 2072 सालमा हाम्रो नयाँ संविधान जारी भयो हेर्नुहोस्। त्यति बेला हाम्रो निजी क्षेत्रमा धेरै उत्साह थियो, धेरै नै हाई इन्टरप्राइजिङ इन्टरप्रेनियरसिप क्यापासिटी हामी कहाँ थियो। त्यति बेला महाभूकम्प 2072 सालको महाभूकम्पले ऋणात्मक भएको अर्थतन्त्रमा पनि हामीले अत्यन्त उत्साहपूर्वक, मतलब हाम्रो इन्करेजमेन्ट, हाम्रो इन्टरप्रेनियरसिपले अर्थतन्त्रलाई उकालो लाग्यो। हेर्नुहोस्, 73 74 74 75 र 75 76 संविधान पछिका 3 वर्षमा हाम्रो औसत यो आर्थिक वृद्धि दर 7.5% रह्यो। 7.5% आर्थिक वृद्धि दर भयो भने हामी प्राय सबै उद्यमी व्यवसायीहरू खुसी रहन्छौँ क्या, किनभने यसको बेन्चमार्क भनेको 5% हो। 5% भन्दा तल यदि आर्थिक वृद्धि दर भइरहेछ भने त्यो लस मेकिङ काम हो सबैलाई। तपाईँको 5 भन्दा 7.5सम्म पुगेर आयो भने हामी अलिकति खुसी हुन्छौँ र 7.5 भन्दा माथि जुन हामीले कतिपल्ट डबल डिजिटको ग्रोथ जाउँ भनेर भन्छौँ नि, त्यो भनेको अनि हामी यहाँ हामी पनि सबै भोलि फोर्ब्समा पनि नाउँ निकाल्न सक्छौँ जस्तो अवस्था आउँछ डबल डिजिट ग्रोथ भयो भने तपाईँको। अब यो के भयो? अब 76 सालमा कोभिड महामारी आयो हेर्नुहोस्, त्यति बेला विश्व अर्थतन्त्र नै एकदम शिथिल अवस्थामा थियो। हाम्रो जिडिपी ग्रोथ 81 7.5बाट तपाईँको 2.09 नेगेटिभ भयो। भारतको पनि त्यस्तै थियो, विश्वका सबै देशहरूको त्यस्तै अवस्था थियो। त्यसलाई त्यो हाम्रो आउट अफ कन्ट्रोल सिचुएसन थियो, किन 6-6 महिना लकडाउन भएको थियो, उद्योग व्यवसाय बन्द थिए। तर ठिक छ, त्यसबाट पनि हामीले एउटा उच्च मनोबल राखेर अगाडि बढ्यौँ।
तत्कालीन अवस्थाका नीतिहरूले, राज्यका नीतिहरूले हामीलाई धेरै साथ दिए। हेर्नुहोस्, वित्त नीतिले पनि हामीलाई धेरै सहयोग गर्यो, मौद्रिक नीतिले पनि धेरै सहयोग गर्यो र 77-78मा हामी त्यत्रो नेगेटिभ 2.09बाट एकैचोटि 3.9% को ग्रोथ गर्यौँ। त्यो कोभिड पछिको विश्व अर्थतन्त्रको विश्लेषण गर्दाखेरि 3.9% एकदम राम्रो विश्लेषणको रूपमा आउँछ तपाईँको। र अर्को वर्ष 78-79मा त झन् 5.8। यसबाट के देखियो भने अब हामी फेरि पुरानो 7.5%को जिडिपी ग्रोथको क्षेत्रमा हामी पुग्नेवाला छौँ। तर 81 अब भनौँ न, अब कहाँबाट के एडभाइस आयो हामीले पनि बुझ्न सकेन। नेपाल श्रीलङ्का हुन्छ भन्ने डरले नि राष्ट्र ब्याङ्क पनि खुट्टा कमायो एकदम। राष्ट्र ब्याङ्कले तुरन्तै एकदम सङ्कुचित मौद्रिक नीतिहरू लिएर आयो, जसको प्रभावले यो गत वर्ष स्ट्रेट हाम्रो जिडिपी ग्रोथ 1.86मा झरेर गयो। हेर्नुहोस्, 1.86 एकैचोटि। हेर्नुहोस् त, यस्तो पोलिसी इन्कन्सिस्टेन्सी हाम्रो देशमा भइरहेका छ। यस्तो अवस्थामा निजी क्षेत्र कसरी फस्टाउन सक्छ? अहिले आएर यो जुन हाम्रो चालु आर्थिक वर्षमा विश्व ब्याङ्कले 3.3%को अनुमान गरेको छ, त्यो पनि किन भइरहेछ भने दुईटा सेक्टरले राम्रो काम गरिरहेका छन् तपाईँको तुलनाको हेर्दा। एउटा त हाइड्रो पावर सेक्टरले राम्रो अब एक्सपोर्ट पनि भइरहेछ, अर्को पर्यटकहरू पनि राम्रो मात्रामा आएको कारणले यो 3.3 पुग्छ कि भनेर यो पनि सम्भावना मात्रै हो, होइन भने त तपाईँको अहिले पनि हामी अब यो राज्यले विचार गर्नुपर्ने कुरा हो कि यस्तो अवस्थामा कसरी संरक्षण दिने, कसरी निजी क्षेत्रको मनोबल बढाउने, उत्साह बढाउने। अब यसको लागि हामीसँग तिनवटा भनौँ न, अब अहिले आज वैशाखको अन्तिम अन्तिम अवस्थामा पुग्यौँ, ज्येष्ठ 15 गते बजेट आउँछ, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आउँछ, त्यसपछि भनेको मौद्रिक नीति आउँछ। यो तिनवटामा कमसेकम निजी क्षेत्रलाई कसरी संरक्षण गर्ने भनेर एकदम उदारवादी नीतिहरूको अहिले आवश्यकता छ। अब वित्त नीतिमा जाने हो भने हामीले के चाहियो अहिले, कसरी हामीलाई सरल र सहजीकरण हुने, तिनवटा कुरा मात्रै म भन्छु। भन्सारका दरहरू अहिले जुन यो चालु आर्थिक वर्षको बजेटमा अत्यन्त उच्च गरिएका छन् कि तिनीहरूलाई अत्यन्त एकदम रिजनेबल 40%को स्ल्याब हुनु नै हुँदैन जुन पछि थपिएको छ। 30लाई 20 गर्नुहोस्, 20लाई 15, 15लाई 10, 10लाई 5 र अर्को कारोबार मूल्यलाई मान्यता दिने। यो दुईटा मात्रै यदि राज्यले गरिदियो भने हाम्रो अलिकति व्यापारमा टर्नओभरमा वृद्धि हुन्छ तपाईँको, र चोरी पैठारी पनि नियन्त्रण हुन्छ। किनभने जति भन्सार बढाउने हो चोरी पैठारीलाई प्रमोट गर्ने हो। यसबाट के शङ्का लाग्छ भने कहीँ तपाईँको बोर्डर एरिया यत्रो खुला सिमानामा कहीँ चोरी पैठारी वृद्धि गर्न त भन्सारका दरहरू बढाइएका होइन। दोस्रो भनेको एउटा मूल्य अभिवृद्धि करमा एकदम म छोटकरीमा जान्छु, 13% भनेको सोसियल्ली पनि जस्टिफाइड छैन। तपाईँको आवश्यक वस्तुहरूको लागि पनि एउटै दर, कृषिलाई पनि एउटै, विलासिताका वस्तुलाई पनि एउटै, त्यो संसारमा कहिले पनि सामाजिक न्यायको दृष्टिकोणले पनि मिल्दैन। तेस्रो भनेको अब अन्तशुल्कमा पनि तपाईँको के छ, नेगेटिभ लिस्ट बाहेक अन्य थप कर लाग्नै नहुने हो, जुन मूल्य अभिवृद्धि कर लागू हुने पर्ने बेलामा पनि कमिटमेन्ट गरिएको थियो, तर करलाई भन्सार घटाउँदै जान्छ, अन्तशुल्क बढाउँदै जान्छ, यसको मतलब त केही अर्थै भएन। चौथो भनेको आयकर, आयकरमा पनि अहिले जुन यो इन्डिभिजुअल बेसिसमा 39% आयकर छ नि, अत्यन्त उच्च आयकर हो, हेर्नुहोस् कहीँ पनि छैन, आज भारतमा पनि छैन तपाईँ। अर्को यो अब हामीलाई खर्चको लागि कटौती दिनेहरू के त्यतिमा खर्च पुग्छ कसैको? पुग्दैन। कसरी हामी पारदर्शी अर्थतन्त्रको कल्पना गर्न सक्छौँ? अहिले एउटा अर्को समस्या यो घर जग्गामा के देखियो भने मलाई धेरैजनाले भने यो उनीहरूले हाम्रो पुरानो पैतृक सम्पत्तिको स्रोतलाई मान्यता दिँदैन। तपाईँको चालु नाफा के छ? यदि तपाईँ 2 करोडको घर किन्नुहुन्छ भने 2 करोड नाफा ट्याक्स पेड प्रफिट चाहियो देखाउनलाई उनीहरूलाई स्रोतको रूपमा, अन्यथा मान्दैन। आफ्नो सम्पत्ति बेचेर स्रोत दिँदैन। आज घरको कर्जा लिनुहुन्छ भने पनि तपाईँको 50 लाखभन्दा माथि 60%सम्म आएको मात्रै दिन पाउने। यस्ता कन्जर्भेटिभ यदि नीतिहरू अगाडि कायम भयो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यसको म तपाईँहरूलाई पनि अनुरोध गर्छु कि हामीलाई एउटा खुला बजार अर्थतन्त्रको, हामी समाजवादी उन्मुख अर्थतन्त्रमा छौँ, तर मार्केट इकोनोमीको पनि विशेषताहरूलाई पनि हामी खलल गर्न नदिउँ, यो कुरा म यहाँलाई अनुरोध पनि गर्छु। आगामी दिनमा अर्को सबभन्दा ठुलो पार्ट के भने अब मौद्रिक नीति पनि आउँदैछ। मौद्रिक नीतिमा दुईटा कुरालाई हामी ध्यान दियौँ। अहिले आज मात्रै पेपरहरूमा आइरहेछ 665 बिलियन ब्याङ्कहरूमा लिक्विडिटी छ, कसैले लिन सकिरहेको छैन तपाईँको। किनभने जो उद्यमी व्यवसायी पराकालदेखि काम गरेर जो अहिले पीडित अवस्थामा छ, उहाँहरूले त्यो वित्तीय पहुँच छैन, उहाँहरूले त्यो वर्किङ क्यापिटल गाइडलाइनले लिन पाउँदैनन्। तपाईँको यस्तो पनि केही हुन्छ, चालु पुँजी लिने 2% भन्दा बढी नगद झिक्न नपाउने, अनि के काम लाग्यो त यो त? यो कुन ठाउँबाट आएको अर्थशास्त्रको सिद्धान्त हो मलाई थाहा छैन। हामी यति बारम्बार भन्दा पनि उहाँहरूलाई बुझाउन सकेको छैनौँ। एउटा वर्किङ क्यापिटल गाइडलाइन, एउटा तपाईँको अब कर्जाको ब्याज दर अझै घटाउनु पर्ने छ कि त तपाईँको डिपोजिटवाला सफर गर्न थालिसक्यो, डिपोजिटरको ब्याज दर धेरै कम आइसक्यो, अहिले 6% भन्दा बढी तपाईँको डिपोजिट गर्न ब्याज दर पाउँदैन, तर कर्जाको ब्याज दर अहिले पनि 11, 10, 11, 11मा छ, यत्रो ठुलो ग्याप छ। यतातिर पनि हामी जानुपर्छ। हेर्नुहोस्, तपाईँको सबभन्दा पहिला चाहिने भनेको वित्तीय। अर्को कुरा के छ, अब उद्यमी व्यवसायीहरू भनेको त यो अर्थतन्त्रको मुहान हो। जस्तो ऋणीहरूले ब्याज दिएरै तपाईँको ब्याङ्कले पनि कर्मचारीको तलब दिने हो, डिपोजिटरलाई ब्याज दिने हो, त्यसपछि एक तिहाई राजस्व दिएर डिभिडेन्ड बाँड्ने हो। आज त्यो मुहान सङ्कटग्रस्त अवस्थामा छ। अब त्यो मुहानलाई रिपेयर गर्ने कि ब्याङ्कको माथिल्लो स्तरमा हेर्ने, हाम्रो राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने भनौँ। यदि मुहान बचेन भने भोलि आउने दिनमा ब्याङ्कहरू सबै धराशायी हुन्छ। हेर्नुहोस्, त्यसकारण सबभन्दा पहिला काम हो मुहानलाई कसरी जोगाउने। अब मुहानलाई जोगाउन के गर्नु पर्यो? कमसेकम पुराना व्यवसायीहरूको हरेकको केस टु केस बेसिसमा एउटा अध्ययन गरेर, विश्लेषण गरेर कमसेकम कर्जा तिर्ने म्यादलाई पुनर्तालिकरण गर्ने, ब्याजमा सहुलियत, अनि पो त्यो मुहान सेभिङ हुन्छ र पछि गएर लङ टर्मसम्म काम लाग्छ। त्यस्तो अवस्था हामीले बारम्बार बारम्बार बुझाउने प्रयास गरि नै रहेका छौँ। तपाईँको मिडिया माध्यम पनि यही कुराहरू भन्नु पर्यो कि यतिका उद्यमी व्यवसायीहरू पीडित छन्, उहाँको त खोइ, उहाँको गुनासो खोइ सुनेको, उहाँहरूलाई कसरी हामी उन्मुक्ति दिने, कसरी उहाँहरूको पुनरुत्थान गर्ने, त्यतातिर हामीले जानुपर्छ। हेर्नुहोस् है। र अर्को अघि मैले जुन भने नि अहिले घर जग्गामा जुन समस्या आइरहेछ स्रोतको, त्यसको लागि त अब स्पष्ट रूपले हामीले लाग्नुपर्छ। एकपल्ट हाम्रो पैतृक जति पुरानो सम्पत्तिहरू छ त्यसको अभिलेखीकरण हुनैपर्छ तपाईँको, नभए त्यसको हिजो मात्रै एउटा करको सुझावमा आइरहेको थियो तपाईँको कि अब यो पैतृक सम्पत्तिको ट्रान्सफरमा पनि कर लगाउने, अब त्यस्तो पनि सोच अब राज्यले लिइरहेछ भने बाउको छोराले लिनलाई पनि कर तिर्नुपर्ने तपाईँको, यस्तो त हुँदैन। अनि उहाँहरूले हामीले विरोध गर्दाखेरि होइन यो अपुताली प्राप्त गरेको पैतृक सम्पत्तिलाई मात्रै हो भनेर उहाँले संशोधन गर्नुभयो। के को अपुताली र के त्यसको लागि कानुन संशोधन गर्ने, यस्तो अवस्था छ। यसको लागि मैले यो कुरा किन भन्न थालेको, अझै पनि हामीले धेरै ठुलो सङ्घर्षै गर्नुपर्ने स्थिति देखिन्छ। यो इकोनोमिक मिडियाले पनि हामीलाई साथ दिनुपर्छ, नभए हामी राज्यलाई हाम्रो सही आर्थिक नीतिहरूतिर अगाडि गर्न सक्दैनौँ। एउटा कुरा म अर्को पनि राख्न चाहन्छु। आज उहाँहरूले के भन्नुहुन्छ, यो तपाईँहरूले भनेको यो आन्तरिक समस्या होइन, यो विश्वव्यापी समस्याको चेन इम्प्याक्ट। मैले उहाँलाई स्पष्ट हामी राख्ने गरेका छौँ। भारतमा पनि त यही कोभिडको प्रभाव परेको हो, भारतमा पनि त रुस युक्रेन युद्धको प्रभाव पऱ्यो। कसरी भारतले यो आफ्नो जिडिपी ग्रोथलाई 7.5%, यसपल्ट त 8%को कसरी मेन्टेन गरेर रह्यो त? त्यहाँ म्यानेजमेन्ट राम्रो भयो के? हाम्रोमा यसरी एकैचोटि जम्प गरेर डराउने, एकैचोटि छोड्ने, यस्तो कारण हुनु हुँदैन। म त के भन्छु भने कमसेकम एउटा अध्ययन टोली बनाउनु पर्छ। यो 3 वर्षमा जति पनि नीतिहरू लिएका छन् के त्यो सही थियो कि थिएन, कमसेकम एउटा अध्ययन पनि हुनु पर्यो, जसले गर्दाखेरि आगामी दिनमा यस प्रकारको काम हुनुभन्दा अगाडि कमसेकम सोच्नु त पर्छ नि राज्यले कि यो किन गरियो भनेर। त्यसर्थ के छ, अहिले पनि म यहाँलाई के भन्छु भने अर्थतन्त्र अत्यन्त चुनौतीपूर्ण अवस्थामा छ। हामी सबैले मिलेर आफ्नो क्षेत्रबाट प्रयास गऱ्यौँ भने हामी अर्थतन्त्रलाई गति दिन सकौँला भन्ने मेरो धारणा राख्दै पुनः इकोनोमिक मिडिया सोसाइटीका अध्यक्ष पदाधिकारीज्यूहरूलाई पुनः एकपल्ट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु।